हेलो एभ्रिवान, नमस्ते सबैजनालाई है। तपाईँहरू सबै सन्चै हुनुहुन्छ होला, आशा गरौँ। हामी पनि सबै सन्चै छौँ। आँगा निछा ए मिछो कान्छा सुनसेर चाम्लिङ है।
मिचो मिचो।
हामी चाहिँ आज यहाँ गोकर्णेश्वरमा आएको छौँ। हाम्रो चाहिँ यो छौवा के अरे भूमि पूजा भनौँ न एक तरिकाले राईहरूको यो नयाँ बाली चाहिँ हामीले चढाउने, पितृलाई चढाउने चाहिँ हाम्रो प्रकृतिलाई चढाउने यो चाहिँ हाम्रो पूजा हो।
राईहरूको पितृलाई प्रकृतिलाई
त्यही भएर हामी चाहिँ गोकर्णेश्वर आएको छौँ। हेरौँ के हुन्छ है, कस्तो हुन्छ पूजा। अरू कुरा त सबै हाम्रो मिचो सुनसेर चाम्लिङ वा
खिचामैलो
टालिदियो सुनसेर चाम्लिङमा भन्छ है आज।
ठिक छ, भन्ने भन्दा पनि देखाउने कुरा हो
है त। ल let's see, हेरौँ। अब हाम्रो चाहिँ पूजा हुने लाग्यो है। किराँत भूमि थान हाम्रो नछुङ्चा अङ्कल हुनुहुन्छ। ए बाबै नछुङ्चा आमका बाबै
म चाहिँ
कर्सादी भने आमका दाजु वापा ओको साह्रो ढिसाउको वापा। कति केजीको ल्याउनु भयो अरे वापा? हो, लोकल भनेको यस्तो हुनुपर्ने खासमा। त्यो त फाइदा त फाइदा हो तर
यो
जेमुमा पर्ने ओको
यो माथि चुलामा लैजानुपर्छ।
ए ओकोलाई चापिमा ठुलो आज नयाँ फलफुल भनेको ओको।
यसरी बस्छ, साइड साइड।
अरू पनि आउनुहुन्छ, जुत्ता खोलेर आउनु अझ।
आउनुहोस् आउनुहोस्।
हुन्छ।
खै वेटिङ छ, प्लिपा छ, सो कान्छ है खाना।
ल।
कोपा कोपा चिजालाई मात्रै बाबै झन् अध्यक्षज्यू भित्र यी मात्रै ऐनाको यी मात्रै
जेठा जेठा चिप्पालो जोडो जोडो ऊ चिप्पालो उमा
बाजे ओमा परे नि जुत्तालाई सान्न है।
भेटी भेटिन।
तपाईँहरूको आफ्नो कपालको हो नामको।
लु भन्नुहोस् है, यो कसको हो? अठ्याइदिन्छ, मैले अठ्याइदिएँ।
सोमो है वापा रानी ओडा।
हो वापा चाहिँ सोमो रानी हो।
उदयपुरे चाम्लिङ समाज नाका जम्मा झारामा होछाली तयमी होइन तोङदलीमा है ओको सामूहिक पूजा ओको ऊ छौवा।
छौवा।
हौवा मुसा मुसाकै खैसानी है।
खै हस्। आमामामा।
ल ओडा खाना रेकर्डमा ओडा है।
हस्, हस्।
ल कान पालेन खिचा मैदुङ है ओडा पाल।
हस्, हस्।
ओ तेरा भाइ अर्जुन।
ल है। अलिक के भए साह्रो र।
आसो बना किनुङदाना के आसो कुङमा दाका किनुङदा ओको सोरो वापा मुसा ओको ना उइटुङसा पर्मायुङसा मिको छैको मासा मासा उसा किनुङदाना के आसो बना वा बुरी छे बुरी ओ सासी आसो बना के किनुङदाना के छुना के पाल्दिनु। यो लागेको छैन दलुवा न त्यहाँ।
Aso kona ko si nam na ke aso kinung dana ke aso kona ke soro apa musa aso aso kona
होइन, खिरो, खिरो। नखजिली
tung sa para sa mi tung sa sa rungri ma sa yung sa wa bori che bori o kona ka sa si o kona tung sa se aso kona paras musa si na suna ke kuno mi sa mi sa lagi aso kona ke छारा मुवा
mi भई मात्रै नान्छ। कोइला।
मिसकारा।
चाप्चा बारो चाहिँ या बारो मुवा पर्छ कुनो
इला
आसो बना के किनु गाना के सोरो apa musa so ina sunai ke सुखा मुदुमी खारी मिना होना पनि आले ओको टुङमा दाको आसो
वासीमा पनि त माथेन।
कुनो आसो चिखर पै चिखर ता सोजिम ना हो लाजी बसिसे कुनो आसो बना के जाउजा बारो चाहिँ या बारो मुवा पर्छ किनु गाना के इना सुनाइ के आसो लम्बे खारा लम्बा सोजिम ना हो लाजी बसिसे कुनो
खै को ना जन पर्छ।
जुल्दा मिनि।
खै त।
आसो ओको किनु गाना के आसो खारा लम्बा सोजिम लाजी बसिसे।
दुराको भाइ। हजुर। नानी फेरि।
लासो डोसोमा पर्ने।
सोफा।
नुइमा बुयालीमा न।
पर्छ।
हिममा पर्छ को?
अब यो हुमासाले ढिलो गर्छ है।
हुमासा छुमा पर्छ होइन नछुमा।
यहाँ चढाउने कुरो विधि निकालेपछि।
च्याप्पै त्यो लुङ उदा चुलादा चुलादा है मूल चुलादा।
उताखलोडा होला
ढालो ढालो।
ढालो।
ढालो ढालो उताखलोडा बाबु हो। छेउछ यो होइन।
अनि हामी फुट्टै होस् है बाबु। बाबु उहाँ वही मात्रै नि त।
हो के म पनि लुडा नि। ओडा ओडा नि होइन वापस
वापस सैपालाई ओडानेरी साइरे मात्रै।
उम्टा फोर्छ एउटा सिंह भनेपछि ओको पिटो।
जेठा।
चढाइमा चाहिँ त्यहाँ नि।
काट्दै फाल्नु।
हजुर।
ल झारा हो भाइ।
हो
उर्को अध्यक्ष के आले लो न ढिलो खानु उसमा भर्खर पो छ।
ढिलो होइन।
ओडामा करि करि वापमा क बानी वापमा बानी।
ल।
ओडा पुङ्गा वही मात्रै बाबु। ल अनि
ल।
बाबु त खोडा। ए।
लो है, म त भित्र पसेर पनि दिइहालेँ, पुजारी भइहालेँ। नाता हो ल है। छौवा सुरु भएछ हाम्रो। छाताङ नागा होइन कहाँ? ताम्ले छ। हजुर, छत्ती हुने। होइन कहाँ होइन। होइन होइन।
हाम्रो भेना नै पर्छ।
ए भेना लो।
कस्तो के अरे छाताको के भाइ जस्तै लाग्छ त मलाई। साकेलामा पनि प्रायः देखिरहेको छु कि म त छाताङको अनि
होइन होइन।
होइन हो, जो बाइक हातमा त्यसरी मिलाउँदा गर्दैन नि अब।
यो अपराधीहरूको ग्रुपमा हत्याराहरू।
सुनिरहँ लाग्ने चाहिँ बोल्नुभयो त।
म नराम्रो बोलिहालेँ।
खाना खुर्कोटको लाम्टा दियो असमाना गाईघरको छ होइन ल, सिधा होइन ल तराईको।
दाजु रोपा छौवा कि रूपा छौवा हो?
अन्न चारजना मध्येमा हामी कालेन दुईजना पाल्दैन। अन्नदान सबभन्दा त्यो सुनसरी अलि लेसे होला है।
लेसे लेसे।
चाम्लिङ भाषामा।
होकम लेसे।
पाला माता त्यो होइन, साँच्चै कुरा, साँच्चै कुरा। कोहीका रोजन च्याउन, कोहीका रोजन च्याउन चाहिँ पढ्नु पनि पाएनौँ, कोही पाएको छैन नि। कुनै चाम्लिङ भाषा अलिअलि पढे पनि कुनै चासा दिए पनि त नि। आमकाना पेन न अड्के अड्के हुन्छ, त्यो सरुवा पनि पाएको।
ल नेलो मुसा है झारा।
एकछिन ल बाबै, दाजु भन पनि ल।
ल।
बानानी इङ्गाल्यो, पैसा पर्दैन है। कालै पारिश्रमिक पर्दैन।
ल बान्जी, हेलो। ओहो, आउनुहोस् त। ए, यो त सुनर दाइहरूको हो। ए, छुट्टा छुट्टै पो रहेछ त।
किन यो सफा नगरेको भन, हाम्रो होइन हुन्छ।
घन्टी पो आउँदो रहेछ सुनारहरूले त। आउनुहोस् ल, तपाईँ र म घुम्नु जाऊँ। आउनुहोस् यता। श्रेयांशी, श्रेयांशी, हाई।
अगम मामा घोडा भन्दा मामा मोबाइल भेटिया छ, ठिक छ, ठिक छ। मामा घोडा भन्दा
यतिको चाहिँ हुनु पर्यो है। कान्छा पोल न पोल। ल, हामी चाहिँ पूजा सकेर यहाँ माथि आयौँ। हाम्रो बाबै पनि भेट्यौँ। अङ्कल नमस्ते। लु, आज ओडा पनि छैन, ओडा चारवटा छैन ओडा। लु छौवा आसना अब त सक्नु पर्यो त छौवा त। कस्तो चिप्लो बाटो हो।
होइन,
अनि यो एउटा यही हो है, एउटा यो पल्लो, यिनीहरू हामीले त्यो
बाबै। हुइलो चाहिँ छौवा, ओडा चाहिँ के?
होइन, हुइलो
ए, हुइलोको चाहिँ भूमि पूजा, ओको चाहिँ छौवा। ए।
साह्रो हो
आज भूमिलाई पुजेर आज छौवा गर्नुपर्ने। ल, नबुझ्नु पनि केही छैन, त्यही भएर त बिस्तारै भन्नु है भनेको त आसिम। म पनि सिक्नु पर्यो पछि पछि गएर मैले नि चाहिँ भूमि पूजा गर्नु पर्यो, माछामा गर्नु पर्यो, छौवा गर्नु पर्यो।
यो एउटा यही
लु है, आमा आफ्नै मान्छे पो रहेछ त, के हो अनि?
के छ?
एकदम ठिक छ हौ।
बाउकाजीहरू भाइ के छ?
छोराहरूले चिन्नु छोड्यो त। ल, हामी चाहिँ भूमि पूजा सक्यो। हाम्रो अहिलेको चाहिँ भूमि पूजा रहेछ है खासमा, होइन? भूमि पूजा त सक्यो, अब हाम्रो अब छौवा बाँकी छ हाम्रो।
मैले भूमि पूजा त भनेको थिएँ।
अब छौवा गरिसकेपछि चाहिँ हाम्रो त्यहाँ होमासा भन्ने हुन्छ,
पोलेको मासु,
पोलेको मासु, कुखुराको खुट्टा पखेटा अर्थात् प्रसाद, त्यो चाहिँ ग्रहण गरेपछि हाम्रो आजको के हुन्छ, पूजा सकियो जस्तो लगभग हुन्छ। त्यसपछि हामी मिलेर खानासाना खान्छौँ होला। त्यही हो, हामी यहाँ साकेला आएको थियौँ। योचोटि चाहिँ जेठ असोज के के अरे अहिलेको महिना असोज भदौमा चाहिँ हामी यहाँ भूमि पूजा गर्न आइयो। त्यही हो, खुसी लाग्यो यही ठाउँमा आउनु पाउँदा। लु होमासा, होमासा खोडा यहाँ होमासा। लो ओडा हौ नि, ओडा ओडा होला सो। होमासा खोडा गयो भने बाबै, होमासा हाँगापट्टि। ल होमासामा ए यहाँ पालापट्टि होला इटो यहाँ नि उखानी मुवा पर्ने भयो। उम्टाख्लो पनि यहाँ गना ओडा सिमरा पो चारवटा पो यहाँ ल हौ होमासाना।
कहाँ हो सामान
सुन्नु पर्ने
अँ
तर फिल्ममा पालेन।
लु लु लु।
हाम्रो अब सबै कुरै राम्रो होस् भनेर होइन।
भइरहेछ नि दाजु?
छैन, भएको छैन। मिक्रा रूपाको नानी छ पल्टाउनु।
अनि त्यही भएर ल आउनुहोस् यसो, अब म पनि बसेँ है त।
आसो खान के बोखामा कुनु
आले हो खाना के हो
हो बनाके यो चाम्लिङ आसो ढुङमानाका आसो गो किनुङदाना के आसो को बोखालाम ता आसो को का आसो का मुदु खाना पनि झारा चाम्लिङ लुम्दाका आसो किनुङदाना के आसो बोना के वाबुरी ओको छेबुरी आसो बनाके मुंदा सासे आसो बनाके जिउ पाल्पु मासा छरोप सामुसा किनुङदा आले ओपना हो सा परमायम सा रमी पमी छैको मासा रुजी मासा युसा आसो किनुङदाना के आले इना छुना के ओको छिरिलाम त सन्म के आसो मिबुलदानी मिसोलदानी आसो चाची खर बैची खर त आसो जिमना को लाची सिसे कुनो आसो ओको झारा आसो तुङमा दाको जाबजाबार चाहिँ याबार मुवा पर्छ कुनो आसो खाना के ओको खामा कुनो मनुङना आले ओको झारा नुङना का इना छुना के कुनो मिबुलदानी मिसोलदानी कुनो। यहाँको होप्पा जेठो को हुनुहुन्छ?
चिउरा पनि।
बम छ।
ए यो चढाउनुहोस् है तपाईँ।
हजुरले चढाउनुहोस्।
अब जेठो पाएकोदेखि नै सबै कुरो सुरु हुन्छ।
चिउरा पनि चढाउनु नानी बाबु है, एउटा चिउरा।
हामीले जो जाने सो गरेका छौँ, केही गल्ती भयो भने हामीलाई माफ दिनुपर्छ।
पर्छ।
कहाँ यहीँ नि।
गरेका छौँ, जानेको गरेका छौँ।
सबै अब हामी जति छौँ सबैको सम्झिनुहोस् र चढाउनुहोस् है त बाबु। आसो खाना के बोखामा कुनो आसो दाना के हाल्यो नका आसो खाना हो मुदुमी खार्मी आसो आसो ढुङ्गा आसो काइना छुनाए के कुनो आसो मिबुलदानी मिसोलदानी ओको धि ओको छिरिलाम छुराना के आसो ओको ना किनुदाना के ओको अबुरी छिबुरी सा सासी आसो ओको ना के मासा चरुप सामुसा जिउ पाला सुसा आसो किनुदाना के इना छुनाए आसो अरे म झापझापा याबाट म पर्छ कुनो मिबुलदानी मिसोलदानी कुनो लो।
यो राख्नु।
ओरा नानी नछुङला एउटा सगुन।
अब यो उठाउने जति उठाउने।
गिलास।
रूपाको बाबै।
ओरा यहाँ ओरा सगुन माइसे।
माछा होइन।
अँ माछा ओरा।
आसो ओको उचिना नछुङपा होइन।
ल। सक्यो नसुङ्गा।
नछुङलाई।
सक्नुभयो।
ओको बुइया गुइमा के अरे
नि हो।
छौवा गर्नु।
यो दसुलाई यसो नगरिकन यो अलक्षी नै लागिहाल्छ।
होइन, ओको चाहिँ सगुन इमा दिएको इमना सगुन पटक पटक ठेमिएका पनि होइन, खैटुङ खैटुङ इमा
हो।
कसैले धामी बसाउन सक्दैन।
बाबु चाहिँ खाना कोरा
हजार।
खत्यो भने खान्थे पाछा।
लो है होमासा, लो है नाना असो। यो चाहिँ हाम्रो हस् त हस् भूमि पूजाको चाहिँ प्रसाद ग्रहण गरौँ। आइसक्यो। लु होमासा, लु मेरो पनि छ दाजु, लु हजुर सुरु गर्नुपर्छ आज। हजुर। अब लास्टमा भन्नु पर्ला जस्तो उहाँलाई त्यहाँ तिनचुलामा माथि नसुङ पाप्लिसो गाँठे।
नछुङ पाप्ली छ।
नछुङलाई अलिकति दिनुपर्छ। खोइ नछुङ।
खै खै बुझ न ए बडा। होमासा साह्रै मिठो।
उ त्यता छ।
होमासा साह्रै चानेको हो गाँठे। लिनु लिनु, तपाईँ लिनु।
लिनु भएन?
ल हस्।
के हो त? लु हामी
होमासा साह्रो चान्यो गाँठे।
शुद्ध जल।
हो त।
भन्छ, वासी भन्छ। त्यो होमासा प्रसाद खाइसकेपछि खानुपर्छ यो।
खानै पर्ने हो नि त। ल ठिक छ। ल अङ्कललाई चाहिँ नमस्ते। यो हाम्रो यो भूमि पूजा, यो छौवा भनेको चाहिँ के हो खासमा? हामी किन चाहिँ पुज्नुपर्ने खासमा? लु बताइदिनु पर्यो स्पष्टसँगले, लु भनिदिनुहोस्। तपाईँ एउटा नछुङ भएको हिसाबले, मैले चाहिँ तपाईँ मेरो बाबै पनि हो सानोको हिसाबले, तर बाबैको हिसाबले भन्दा पनि म यहाँ नछुङको हिसाबले म सोधिरहेको छु तपाईँलाई। लु भनिदिनु पर्यो ल ट्याक्कैसँगले। आज हामी गोकर्णमा छौँ, भूमि पूजा त गरिसकियो, अब छौवा गर्नु बाँकी छ, लु भनिदिनुहोस् त।
यो भूमि पूजा चाहिँ
हजुर।
हामी किराँतीहरूको उत्थान कालदेखि नै हामी जसरी परिवर्तन हुँदै यहाँसम्म आइपुग्यौँ।
हजुर।
जुन बेला हामी यो माटोको एउटा अणु मात्र थियौँ।
हजुर।
जुन अणुबाट हामी छुट्टिएर एउटा मानव शरीर बन्दै गयो।
हजुर।
ताकि हामीले साँच्चै सोच्नु पर्दाखेरि हाम्रो आमा माटो हो। कि हामीले अहिले हाम्रो आमाले जन्मायो, फलाना आमा, ढिस्का आमा भन्छौँ, यो चाहिँ गलत हो।
हजुर।
यो चाहिँ के हो भने त्यो अणुले नै जन्माउन बनाइदिएको भएको कारणले गर्दाखेरि हाम्रो आमा चाहिँ माटो भएको कारणले गर्दाखेरि हामी माटोबाटै जन्मेको, माटोदेखि परिवर्तन हुँदै आएको कारणले गर्दा मात्रै हो।
हजुर।
हामीले माटोको पूजा गर्नुपर्ने, ताकि माटो हाम्रो आमा हो।
आमा हो।
हामी माटोलाई जुनै एङ्गल जताबाट पनि हामी माटो एउटा देवल राखेर माटोलाई पूजा गर्न सक्छौँ। हामी एउटा माटोको थान बनाएर हामी त्यसलाई पूजा गर्न सक्छौँ। त्यो कि हाम्रो आमा हो। ताकि हामी यही माटोमा आमा भएर बसेको जुन माटोलाई हामी जहाँ बसेर पनि पूजा गर्न सक्छौँ। त्यो भएको कारणले गर्दाखेरि हामी भूमे भन्छ। यो भूमे चाहिँ खास चाहिँ यो आर्य जातिहरूको भाषामा पर्ने भूमे भन्ने चाहिँ। तर हाम्रो चाहिँ बोखामा।
बोखामा।
हाम्रो चाहिँ माटो।
माटो।
माटो चाहिँ हाम्रो आमा हो। बोखामा चाहिँ हाम्रो आमा भएको कारणले त्यही भएर हामी वर्षमा उँभौली, उँधौली।
हजुर।
अब अहिले हाम्रो उँधौली सुरु भयो।
भयो।
अब हामी उँधौलीमा चाहिँ हामीसँग अहिले भएको नयाँ जति उत्पादन गर्न सकेको अन्न बालीहरू हुन्छ।
हजुर।
यस्तो कुरोहरूलाई चाहिँ हामी आमालाई ल है, पहिले ल है आमा, तपाईँलाई दिन्छौँ, तिमीलाई दिन्छौँ, अनि त्यही हामी खान्छौँ बाँकी रहेको भनेर हामी यो उँभौली गर्छौँ। अब बर्खा लागेपछि उँभौली हुन्छ।
हजुर।
हिउँदो लागेपछि उँधौली हुन्छ। जाडो र गर्मी हामी वर्षमा दुई पटक भूमि पूजा गर्छौँ।
यो हाम्रो दुई पटक
र अर्को छौवाको कुरा आयो।
हजुर।
छौवा भन्छ पितृ पूजा भन्छ क्षेत्री बाहुनहरूले।
हजुर।
भन्दाखेरि हामीले चाहिँ यो पितृलाई चाहिँ
भएन।
हामी पितृलाई चाहिँ हाम्रो तिनवटा चुलामा।
हजुर।
जुन चुला हामीसँग घरभित्र हुन्छ।
हजुर।
हाम्रो हामी
तपाईँलाई म यो कुरा बिचमै काटेँ, यो तिन चुला भनेको चाहिँ तिनवटा चुला चाहिँ किन पुज्ने हामीले भन्ने कुरा पनि कसै सबैलाई थाहा नहुन सक्छ, त्यही भएर तपाईँलाई चाहिँ मैले सोधिरहेको छु।
यो चाहिँ तिन चुला हामी लुङखिमको मान्छे।
हजुर।
हामी वास्तवमा हाम्रो घर छैन।
छैन।
हामी ढुङ्गा ओदारमा बस्ने किराँतीहरू हौँ। त्यही भएर हाम्रो चाहिँ लुङखिमको मान्छे हामी। जब हामी सुङखिममा आयौँ, यो चाहिँ परिवर्तन भयो।
हजुर। सुङखिम भनेको काठको घर।
आयौँ।
हजुर।
नत्र भने हामी लुङखिमको मात्रै, हामी जुन ढुङ्गाको ओदारमा बस्थ्यौँ, हामी त्यही चुलामा पकाएर खान्थ्यौँ। जुन चुलामा हाम्रो पुस्ताहरू गल्दै गयो, त्यही चुलामा पकाएर खाने पुस्ताहरू गल्यो। त्यस पछाडि त्यो पुस्ता गलेर गइसक्यो, त्यो पुस्तालाई अब दुःख दिन थालेपछि त्यो पुस्तालाई हामीले फेरि दियौँ।
हजुर।
अब फेरि कहाँ दिने त भन्दाखेरि उसले त्यही चुलामा पकाएर खाएको थियो, अनि फेरि त्यही चुलामा उसलाई फेरि दिन थाल्यो।
ल है, तिमीलाई यही चुलामा हिजो पकाएर खान्थ्यौ, मैले यही चुलामा दिएको छु तिम्रो खानेकुरा, तिमी खाऊ भनेर त्यो तिनवटा चुलामा फेरि दिएर जाँदै आउँदाखेरि हामी सयौँ पुस्ताहरू बल्दै यहाँसम्म आइपुग्यौँ।
आइपुग्यौँ।
अहिले पनि हामी त्यही पुर्खाहरूलाई त्यही चुलामा दिन्छौँ, जुन बिकुलुङ, टिकुलुङ र सामैलुङ भन्छ।
हो
यो तिनवटा लुङ भनेको हाम्रो सङ्घारदेखि भित्र अनि सङ्घारभन्दा बाहिर र भित्र बोखामा राखेको ठाउँमा, माछाकोमा भन्छौँ, बोखामा राखेको ठाउँमा राखेको चुलामा, यो तिन ठाउँको चुलाभित्रमा त्यही आफ्नो लेभलको मान्छेहरूलाई हामी खानेकुरा दिन्छौँ।
हजुर हजुर
त्यो भएको कारणले गर्दा हामी यो तिन चुलाको पूजा गर्छौँ, ताकि त्यही चुलामा हाम्रो पुर्खाहरू त्यही खान्छ, त्यही बस्छ, त्यही भएर हामी दिने गर्छौँ।
ए हजुर ए ए ए हस्। लु अब हामी छौवातिर जाउँ बाबाई। छौवा चाहिँ हामी के को लागि, कसरी, किन गरिन्छ?
मैले त्यही तिनवटा चुलामा दिनेको अर्थ अहिलेसम्म भनेको त्यो हाम्रो पितृहरूलाई दिने भएको।
हजुर। ए मतलब हाम्रो नयाँ यो बालीको चाहिँ चढाउने पनि भन्छौँ नि होइन अङ्कल?
हामी त्यही हो, पहिले हामी हाम्रो पुर्खाहरूलाई नदिएसम्म हामी अगाडि नयाँ बाली खाँदैनौँ,
हो
ताकि हामी तिनवटा चुलामा हाम्रो पुर्खाहरूलाई दिइसके पछाडि मात्रै हामी अनि बाँचेकोहरूले खान्छौँ।
हामी ग्रहण गर्छौँ।
हामी मृत आत्मा पुर्खाहरूलाई दिइसके पछाडि खाने गरे भएको कारणले गर्दाखेरि हामी पहिले छौवा भन्छौँ चाम्लिङला नाका।
हजुर हजुर
यसो यो आर्य भाषामा भन्नुपर्दाखेरि चाहिँ पितृदान, पितृलाई दिनु भनिन्छ।
पितृदान। ए हजुर। यो हामी त अब धेरै चाहिँ राईहरू धेरै थरीका छौँ। हामी चाम्लिङ भयो भने बान्त धेरै थरीको हुन्छ, तर यो तिन चुलालाई मान्ने चाहिँ एउटै हुन्छ कि हाम्रो फरक फरक किसिमको हुन्छ खासमा?
तिन चुला मान्ने राईहरू प्राय सबैले तिन चुला मान्छ, तर मान्ने तरिकामा फरक छ।
हजुर फरक छ नाम।
तर उनीहरूले पनि जसले एउटा चिन्दो मात्रै राखेर पूजा गर्छ, त्यहाँ पनि उनीहरूले त्यही पुर्खाहरूलाई खुवाउने नै हो।
हजुर हजुर
कसैले तिन चुला राखेर गर्छ, त्यहाँनिर पनि पुर्खालाई नै खुवाउने हो।
हजुर
कसैले माटोको एउटा देवल बनाएर राखेको हुन्छ, त्यहाँ पनि तिन चुला दिने हो।
दिने नै।
आखिर दिने पितृलाई नै हो,
हाम्रो भाषा फरक भए तापनि तर चढाउने चाहिँ एउटै पितृले नै हो, पितृलाई नै हो।
चढाउने दिने त्यही पितृलाई नै हो।
हो ल, जानकारीको लागि धन्यवाद बाबै, तपाईँलाई धेरै धेरै नछुङलाई है त।
हस् हस् हजुर।
अब हामी चाहिँ छौवातिर लाग्छौँ।
फेरि छेउको दृश्य बाँकी छ।
छौवाको दृश्य बाँकी छ, हेर्दै रहनुहोस्। हामी चाहिँ ब्रेकमा थियौँ, हामी भूमि पूजा गरेर राम्रोसँगले बुझाउनु भयो, जे होस् खुसी लाग्यो आज। आज यता हेर्नु त, हो नछुङ भनेको यत्तिको पनि हुन्छ, फेटा सेटा एक्स्ट्रा हुनु परेन त। ल हामी अब छोबातिर लाग्छौँ है त।
के गर्दाखेरिमा चाहिँ यस्तो कुराहरूलाई अलिक
निम्नोमा हिजो बोरा ल्याएको थियौँ।
ल तिनचुला पनि यति दह्रो भएको छ कि सायद कसैले उखेल्नु सक्दैन होला।
याको बोरा बोइमा नदेखेन एउटा।
घोडा दाजु नि होला।
अझ चिन्ता गरेको छैन।
नि त्यही
जे पात्रो जे पात्रो। ल
म यहीँदेखि सबै सामानहरू भएको पनि बोकेर आएको।
समुछामा भइगयो।
सबै यहीँ ल्याउनु होइलो वापा इलो अनि उहाँले भूमि उ गरिसक्नु।
जहाँ जुन बाटोमा गएर हामी आमा भनेर पूजा गर्छौँ नि, त्यहाँ सबै कुरो गर्न मिल्छ। कुरो त्यो
ए हामी अर्को
जाँचो सम्झिनु चाहिँ यस्तो
यो भाले नदेखे त चित्तै नबुझ्ने भयो गाँठे छौवाको।
दाजुहरू, आज चाहिँ अलिकति हतार नगरिकन है, तपाईँहरूले तपाईँहरूको मिस्नु सामै मिस्नु लाएको हुनुहुन्छ भने मिस्नु र सामै भन्नुहोस् होइन।
आसो जवान चिउडा ल्याउनु है दाजु रोजन।
त्यहाँ नाका
लु नसुङ म जिम एनिमे है आसो।
यदि लाएको छैन अरू मिस्नु लाएको छ भने उनीहरूले हामी यो सामानको मान्छे थाहा लगाउनुहोस् है।
जवान ची वापा मासी माक्सी जम्मै भेला है। जवान चिजे जम्मै जम्मै।
मिस्नुङ त लगाएको छ, अब भन्नु पऱ्यो हजुरलाई।
हजुर, त्यो हजुर कोबाट सुरु गर्ने भनेर तपाईँहरू सल्लाह गरेर
मिस्नुङ आसो यतैबाट सुरु गर्नु न।
बनाएको सचिव बनाएको चाहिँ मान्छेले हो, यो चाहिँ होइन।
ठुलो जेठो
हजुर,
चिप्पो नाका भनेपछि उहाँलाई
जेठो नाका।
अब आसो मिस्नुङ तुङदेल तुङबैमा अनि के अरे सामै भन्नाले खाम्चेली बारीको पछाडि बैमा।
तुङदोल तुङबैमा है।
सोकी नुङदा आसोको बिकुलुङ ओपनाके टिकुलुङ सामै लुङ। तपाईँ नै हुनुहुन्छ त्यता।
वापालाई?
उम्टाक्लो।
होइन, हातले गर्नु, हातले यसो गरेर सर।
लु है नाताची।
सकिन्छ।
ए ल, सर्क्यो सर्क्यो। रुपियाँ खाटे हौ दाजु।
तपाईँ
आया चानुङ, बोखा चानुङ, अलिक आउँदैन म। आया चानुङ, बोखा चानुङ, चिप्टोली, होप्रेपा, नाइ पासा।
भिडियो गर्छु ल, काटेको।
मैपानाका गर्नु भएन।
लु मैपानाका है यसो।
मैपानाका।
सिको पनि फेरि ngone हाँटेको पो ओपालाको।
पाउनु हो अब। वापा म ओम्नुङ मात्रै हो।
ए ngone हान या।
ए ओ नानो।
ngone हान।
ओ बिसन, त्यो लाबु लाबु वापा। वापा लाबु ठुलो हो, एला, एपाला, एपाला।
मारै हान्नु पर्दैन।
साह्रो हिँडेको रहेछ ल।
हेलो चुलानी।
बस, हर्सी कासिङ। छोड्नुहोस् है।
लु है।
ओटा नजिकै फ्याँक्नु न, त्यति ऊ हुँदैन। बस।
पोखानी नआइसे।
होइन, लामा मात्रै रहेछ, लामा मात्रै रहेछ है।
लापानी न, लापानी, लौ।
दाजु, अर्को छिटो,
ए, रूपा खडा छ। ल, हाम्रो चाहिँ अब होमासा लास्टै यो छौवाको चाहिँ होमासा चढाएपछि चाहिँ हाम्रो सब कार्यक्रम सकिन्छ। त्यसपछि हामी खानुतिर लाग्छौँ। मान्छेहरू आउने क्रम जारी छ। सबैजना, धेरैजना भइसक्यो होस्। यो चाहिँ मेरो फर्स्ट टाइम हो पार्टिसिपेट यो पूजामा चाहिँ है त। एकदम, एकदम, एकदमसँगले। के भन्नु, के भन्नु हो? उदयपुरे चाम्लिङ।
उदयपुरे राई, चाम्लिङ राई समाजको चाहिँ हाम्रो आज छौवा छ।
छौवा हो।
हामी यसमा उदयपुरको
ल, यो चाहिँ हाम्रो के हो रे भन्नु त? उदयपुरे चाम्लिङको
ए, छ्यासै खै।
समाजको चाहिँ छौवा।
छौवा।
सबैजना।
सबैजना। सब, सब, सब।
जिनिस आएछ न?
सुनसेर त कता हराएको?
ल अब हाम्रो चाहिँ होमासा चाहिँ चढाइसकेपछि चट्टसँगले छ्यास्सै अनि खाना खानु बाँकी हुन्छ, त्यसपछि सकिन्छ, छ्यास्सै सकिन्छ हाम्रो पूजा।
छ्यास्सै अब खाना
जे होस् आजको पूजा राम्रै भएको छ भने चाहिँ हाम्रो नछुङलाई मैले सोधेको थिएँ।
होइन, मालिकको त आँखा त बिमार बिमार देख्छु।
किन के भएको छ? आगो लागेको छ? होइन, मैले त अघि त्यो थोरै उ चाखेको हो कि छ्यास्सै चाखेको थिएँ, त्यही भएर हुनसक्छ भोको पेटमा आँखा बिग्रिनु बेग्लै कुरा हो। लु आज चाहिँ खोइ जे मुवा पर्ने बाबै नछुङ ओको झारा होमासाची खुसीलाई ऊ मुवा पर्ने होइन, पुर्खाचीलाई डायरा लु
आसो 6 महिनाको 6 महिनालाई ओको चामादुङमा इङमा पार्ने
इमा पात्र होइन ठुलो आसो। लु
यसको चाहिँ थम्बनेल खतरा बनाउनु छ, थम्बनेलको लागि छिट्टै फोटो खिच्नुहोस्।
मालिकहरूलाई भ्याइआउँछ नि होइन?
भ्याउँछ भ्याउँछ।
राम्रो उताको ठाउँमै देखेको छ यहाँ।
फोटोग्राफर भनेको फोटोग्राफर हो नि, मान्नुपर्छ गाँठे। कान्छा रूपा होमासा
नलमाइसक्यो।
लु है लु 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 है तेरी लु बाढी हाल नि त अब एउटा टोप्रामा हालेर एक एकवटा एक एकवटा कत्रो बनायो खै
रासिमे।
धेरै ठुल्ठुलो बनाइसकेको छ होइन, यो त दुइटा बनाउनु पर्थ्यो, पुग्दैन नि, टन्नै मान्छे थपिसकेको छ। एक एकवटा एक एकवटा दिनु मौवा हुन्छ, फेरि दुई दुईवटा दिनु पऱ्यो। हेर कान्छा त्यो दुई दुईवटा दिँदाखेरि अब त्यो यत्रो ठुल्ठुलो अनि कहाँ पुर्याउनु छ सबैलाई, गाह्रो कान्छा गाह्रो। ल जे होस् होमासा बाँड्ने मान्छे भान्से भनेको भान्से हो कि, यति यति त रहनै पऱ्यो हामीलाई। यति रहेन भने त हामीलाई अन्याय हुन्छ कि। अब हामी सुरु गऱ्यौँ अब जेसुकै होस्
कि खानै पाउँदैन कि खानै पाउँछ नि
भान्से भएपछि यति फाइदा हुन्छ यहाँ। यो चाहिँ होमासा हामीले ठाउँको ठाउँ। ल सुरु भएछ है हाम्रो चाहिँ अब होमासा सकिहाल्यो, भात सुरु गरियो भने त अब हामी सबैजना अङ्कलले लिइसक्नुपर्छ त, सुरु गरिसक्नु भएको, लिनु भएको, लिइसक्छ भन्नुभयो होइन? ल ल ल ल ल लु है लु है लु है। ल ल ल
खुबै तपाईँ चाहिँ के गर्नुभएको थियो?
आमामामा सकिन्न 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 सकिन्न। बृहत आज चाहिँ भूमि पूजाको चाहिँ समारोह सकिने लागेको छ अब लगभग लगभग। लाइन चाहिँ नमिचौँ है। सिस्टम भनेको लाइन हो, लाइन चाहिँ मिच्नु हुँदैन। लो अङ्कल खै तपाईँलाई खै त?
म यहाँ बच्चालाई व्यवस्था गर्दैछु।
लु है नछुङ मिनालाई छुटाउनु हुँदैन है आसो, झन्डै
सुटाउँदैन होला कहाँ सुटाउनु?
टोपी फुकाल्नु हुन्छ नि।
अब नि काम सकेपछि पनि म टोपीवालै भइरहेको नि त।
त्यो चाहिँ हो। जे होस् तपाईँले यस विषयमा धेरै चाहिँ मलाई जानकारी दिनुभयो, यसको लागि धन्यवाद। मैले पनि नबुझेको कुरा म मात्रै नभएर म लगायत सम्पूर्ण अरूले नबुझेको कुरा पनि यहाँ बुझ्नु पाउनुहुन्छ है। मेरो भ्लग हेर्नुभयो भने, भिडियो हेर्नुभयो भने चाहिँ त्यही हो, त्यही भन्न चाहन्छु। Thank you uncle, thank you uncle, bye bye. यिलाई फिल्ममा पर्छ आँसु कोहीका।
ले स्यापे स्यापे
लु है झारालाई आँसु का कोहीका रोचाम के आँसु।
लु आसो चाम्चे लु झारा चिल्लो।
लु लु है झारा है लु आँसु। हामीले चाहिँ तामा र यहाँ कुखुराको मासु सुरु गऱ्यौँ है।
लोकल। अब चाहिँ हामी खाना खाएर चाहिँ आफ्नो स्थानमा लाग्छौँ। भूमि पूजा पनि भयो, छौवा पनि भयो। सबै यता हुनुहुन्छ उदयपुरे चाम्लिङ राईहरू हामी है त। हामी खाना खान्छौँ अब। लु लु है नाताहरू, अब छुट्यौँ छुट्यौँ होला नाता अब। के गर्नु अब, नाता भन्ने सिकाइहाल्यो, खाना टाढा खाना नाता। लु लु है झारालाई। ल अब चाहिँ हामी घर जान्छौँ है। यस्तै हो आजको पूजा, हेरिहाल्नु होला है त।